ललितपुरको गोदावरी स्थित किटिनी माध्यमिक विद्यालयमा किटिनी नवप्रवर्तनात्मक सिकाई प्रदर्शनी 2082 किटिनी इनोभेटिभ लर्निङ एक्सपो 2082 आयोजना गरिएको छ। उक्त प्रदर्शनीमा robotics, coding, programming, physical science, biological science, chemical science, health science, mathematical applications, language and indigenous technology लगायतका विषयहरू समेटिएको छ। विशेष गरी गणित र विज्ञानका विभिन्न विषयको सिकाइलाई उक्त प्रदर्शनीमा देखाउन खोजिएको छ। किटिनी माध्यमिक विद्यालयका कक्षा 5 देखि 12 कक्षाका विद्यार्थीहरूले विभिन्न प्रदर्शनी गरेका थिए। किटिनी बाहेक बज्रबाराही मावि र बुद्ध माविका पनि केही रोबोटिक्स समूहहरूले प्रदर्शनी गरेका छन्। कार्यक्रमलाई रोटरी क्लब अफ यल तथा दूरशिक्षा नेटवर्कको सहकार्यमा सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा गोदावरी नगरपालिकाकी उपप्रमुख मुना अधिकारी, यसैगरी गोदावरी नगरपालिका वडा नम्बर 3 र 4 का वडाध्यक्ष लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति थियो। प्रदर्शनीको अवलोकनकर्ताको रूपमा विभिन्न 50वटा विद्यालयका विद्यार्थीहरू रहेका थिए।
Transform the traditional method of playing quiz game in computer program.
हामीले चाहिँ आज एउटा जेस्टर कन्ट्रोल कार बनाएका छौँ, जुन चाहिँ हाम्रो एआई बेस छ। यसमा चाहिँ हामीले कसरी काम गर्छ भने, जस्तै हामीले एउटा यसलाई चाहिँ हामी कर्की बोर्ड भन्छौँ, यसलाई चाहिँ च्यासिस भन्छौँ, जसको यो चाहिँ वुडले बनेको हुन्छ। अनि यो चाहिँ सर्भो मोटर 360 सर्भो मोटर भन्छ, यसलाई चाहिँ विल्स भन्छ। अब यसले चाहिँ कसरी काम गर्छ भने, हाम्रो यसमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जसलाई चाहिँ हामी के भन्छौँ भने पिक्टोब्लक्स भन्छौँ। त्यो एप्लिकेसनले डाउनलोड गरेर यसलाई चाहिँ हामीले क्वार्की बोर्डमा कनेक्ट गरेर हुन्छ, ब्लुटुथबाट यसलाई चाहिँ कनेक्ट गरेर हुन्छन्। ब्लुटुथमा कनेक्ट गरिसकेपछि यसले चाहिँ यहाँ सिग्नल पाइसकेपछि हाम्रो फिङ्गरबाट चल्छ। यसले चाहिँ फिङ्गरबाट जस्तो देखाइदियो एउटा, जस्तो यो चाहिँ काम गर्यो यसरी। यो चाहिँ हाम्रो फिङ्गरले चाहिँ जस्तो इन्स्ट्रक्सन दियो त्यो अनुसारले काम गर्छ। इन्स्ट्रक्सन दिइसकेपछि यसले चाहिँ तल यहाँ सर्भो मोटर भन्ने हुन्छ, त्यसलाई चाहिँ इन्स्ट्रक्सन दिन्छ, त्यसले चाहिँ विल्सलाई चाहिँ चलाउँछ। यो विल्स चाहिँ हाम्रो बडीलाई नहल्लाइकन चल्न, बडीलाई नहल्लाइकन यो साइड अनि राइट लेफ्ट फरवर्ड ब्याकवर्ड सबै काम गर्छ यसले चाहिँ।
आज चाहिँ हामीले 3D printer प्रस्तुत गरेका छौँ होइन। 3D printer चाहिँ एउटा 3 डाइमेन्सनल अब्जेक्ट क्रिएट गर्ने प्रिन्टर हो। यसले चाहिँ 3 डाइमेन्सनल अब्जेक्ट मतलब कि हाइट, ब्रेथ र लेन्थ भएको अब्जेक्ट क्रिएट गर्छ, कि त हाइट, लेन्थ र डेप्थ भएको अब्जेक्ट क्रिएट गर्छ। यसमा चाहिँ धेरै कुरा क्रिएट गर्न मिल्छ।
कन्स्ट्रक्सन वा केही त्यो कम्पनीहरूमा त्यो के हामीले बनाउन लागेको भने त्यो प्रोटोटाइप पनि क्रिएट गर्न मद्दत गर्छ। त्यसले त्यस्तो सानो सानो डिटेलहरूलाई पनि पर्फेक्ट बनाउने गर्दछ। त्यो ट्रेडिसनल मेथडबाट बन्न नसकेको त्यो कम्प्लेक्स जियोमेट्रिक सेपहरू पनि बनाउने गर्छ। त्यसले गर्दा यो म्यानुफ्याक्चरिङ र प्रोटोटाइपमा पनि काम गर्छ, कन्स्ट्रक्सनमा पनि काम गर्छ, एजुकेसनमा पनि काम गर्छ।
यो चाहिँ हाम्रो फ्लाइओभर प्रोजेक्ट हो। यो चाहिँ साटो बाटोको हो। मतलब यो चाहिँ हामीले किन बनाएको भन्दाखेरि अब त्यो जामहरू धेरै हुन्छ नि त, त्यसको सोल्युसन निकाल्नको लागि चाहिँ हामीले यो बनाएको। एउटा वेबाट मात्रै जाने गाह्रो, अब सबै दुइटै वेबाट जाँदाखेरि चाहिँ जाम हुँदैन नि त कतैतिर, अनि त्यसको लागि चाहिँ हामीले यो सोल्युसन निकालेको।
हामीले हरेक साल यो कार्यक्रम चाहिँ गर्दै गरिरहने कार्यक्रम हो। यो नियमित प्रक्रिया हो हाम्रो। र बच्चाहरूलाई चाहिँ खालि थियोरिटिकल नलेजले मात्रै काम गर्दैन, उनीहरूलाई व्यवहारिक ज्ञान पनि दिनुपर्छ। उनीहरूको आउट स्किल के छ, प्रोजेक्ट वर्क कतिको गर्दा रहेछन् र क्लासमा पढेको कुरा चाहिँ उनीहरूले बाहिर अरूसँग पब्लिकसँग देखाउन सक्छन् कि सक्दैनन् भनेर यो हेर्नु खोजिएको। यहाँ हाम्रो चाहिँ म्याथमेटिक्स सेक्सनदेखि लिएर साइन्स सेक्सनदेखि लिएर biology section, zoology section, robotics, coding हरेक सेक्सनहरू छ। बायोलोजी सेक्सनमा चाहिँ हाम्रो ब्लड टेस्टदेखि लिएर सुगर टेस्टदेखि लिएर हाइटहरू कुरा भइरहेछ। अनि म्याथमेटिक्स सेक्सनमा म्याथका प्रब्लमदेखि लिएर सबै कुरा भइरहेको छ। फिजिक्स सेक्सनमा सोलर पावरदेखि लिएर सबै कुराहरू भइरहेछ। हाम्रो त्यसरी इन्भाइरोमेन्ट सेक्सनमा बाढी कसरी कन्ट्रोल गर्ने, अनि हाम्रो ल्यान्डस्लाइडलाई कसरी कन्ट्रोल गर्ने, भुचियालाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, साथसाथै भूकम्पको बेलामा कसरी चाहिँ हामीले सुरक्षित हुन सक्छौँ भन्ने कुराहरू देखाएको छौँ। र त्योभन्दा नि मुख्य कुरा हाम्रो स्कुलमा हामीले अरूभन्दा फरक चाहिँ हामीले कोडिङ र रोबोटिक्सको काम गरेका छौँ। त्यो कामको प्र्याक्टिकल गर्ने माथि हुँदै गइरहेका छन्। हामीले यो चाहिँ काम चाहिँ स्टार्ट गरेको चाहिँ यो रिहर्सल चाहिँ 3 दिन अगाडि मात्रै हो र 3 दिन अगाडि अहिले हाम्रो अराउन्ड 125वटा स्टलहरू छ। 3 डेजभित्र हामीले 125वटा स्टल चाहिँ गरेका छौँ। सँगसँगै बर्जबारे र बुद्ध स्कुलको छिमेकी स्कुलबाट पनि हाम्रो चाहिँ उहाँहरूले चाहिँ एउटा प्रेजेन्टेसन गर्नुभएको छ। जे होस्, प्लान अनुसारले छोटो समयमा लो कस्टमा हामीले राम्रो काम गरेका छौँ।
सामुदायिक विद्यालयको चाहिँ एउटा यो गुणस्तरलाई पनि यो एउटा चाहिँ प्रयोगशालाले धेरै राम्रो सपोर्ट गरेको मैले देखेँ। विद्यार्थीहरूलाई चाहिँ एउटा ऊर्जा मिल्ने खालको एउटा भनौँ न कस्तो हुन्छ भने यो प्रयोग गरेर प्रयोगात्मक खालको चाहिँ हामीले शिक्षा दिन सक्यौँ भने त्यसले चाहिँ बच्चाहरूलाई राम्रो खालको चाहिँ एउटा उत्कृष्ट नतिजा हासिल गर्ने ठाउँमा पुर्याउँछ होइन। जस्तै अब अहिले भनेको चाहिँ यो डिजिटलको जमाना छ होइन। अब यो चाहिँ अहिले भनेको कस्तो छ भने हामीले पढेर मात्रै हुँदैन, यसलाई चाहिँ व्यवहारमा उतार्नुपर्छ भन्ने जुन हामीले ज्ञान हासिल गरेका छौँ, त्यसरी नै पढिसकेपछि यस्ता खालका जस्तै पहिला यो राइट्स दाजुभाइले जसरी जहाज निर्माण गर्नुभयो, त्यस्तै यस्तै सानो सानो भाइ बहिनीहरूले आफ्नो नलेजलाई चाहिँ एउटा क्रिएटिभ माइन्डमा डेभलप गरेर चाहिँ उहाँहरूले रकेट बनाउने, रोबोट बनाउने होइन, विभिन्न किसिमको चाहिँ यो रोड म्यापहरू बनाउने, पुलहरू बनाउने, यस्ता खालका चाहिँ उहाँहरूले आफैले क्रिएट गरेर बनाउनु भएको छ। यस्ता खालका चाहिँ विद्यार्थीहरूको एउटा चाहिँ क्षमता हेरेर विद्यालयले यस्ता खालका प्रदर्शनी कार्यक्रम गर्यो भने अझै यसले उत्कृष्टता नतिजा ल्याउन साथ दिन्छ भन्न चाहन्छु।